सडक यदि तलमाथि भयो भनेदेखि त्यहाँनिर जनधनको क्षति हुन सक्ने सम्भावना देखिएको छ। मानिसहरूको बस्ती घरै बगाउने चाहिँ एक हिसाबको अवस्था देखिएको छ। भोलि त्यो आयो भनेदेखि जवाफदेहिता को हो त? कसले दिने हो त जवाफ? मन्त्रीले दिने हो कि स्थानीय सरकारले दिने हो कि प्रदेशले दिने हो कि?
यो बाटो बारम्बार बारम्बार गइरहेछ हैन। त्यसको मुनि अगट ढुङ्गा काटेर के गर्नुहुन्छ त्यसलाई अनि मर्मत गरेर यो आरसीसीको ढलान गर्नुपर्छ।
सबैजना यहाँ स्थानीय सबैजना चाहिँ यसको लागि लागि पर्नु भएको छ। स्थानीय सरकार पनि लागि पर्नु भएको छ। यहाँको अब प्रदेशतिरबाट सबैजना लागि पर्नु भएको छ।
तल धेरै घरहरू छ। अब यहाँ स्लाइड यो जालीहरू हाले तापनि यो बगिरहने समस्या छ। बर्खामा त यो रहँदैन, बर्खाभन्दा अगाडि नै यो चाहिँ बनाउनु पर्ने हुन्छ। हाम्रो निकाय भनौँ न काठमाडौँबाट आउनु भएको छ उहाँहरूले कसरी कुन तरिकाले कसरी छिटोभन्दा छिटो उहाँहरूको बस्तीमा असर नपर्ने गरी, हाम्रो बस्तीमा असर नपर्ने गरी उहाँहरूलाई ढुक्कसँग सुत्ने हिसाबले यो वातावरण चाहिँ छिटोभन्दा छिटो गरिदिनु पर्ने भन्ने हाम्रो माग छ। बाटोको नाउँमा धेरै पैसाहरू आउँछ। अब यस्तै भनौँ न प्राविधिकको गडबडी अथवा हाम्रो भौगोलिक वातावरणले गर्दाखेरि विकटता गर्दाखेरि यो कति खर्च भयो भन्ने चाहिँ यकिन छैन।
सङ्घबाट प्रदेशलाई, प्रदेशबाट सङ्घलाई एक हिसाबको त्यो कार्यक्षेत्र सङ्घले चाहिँ प्रदेशको हो भन्ने, प्रदेशले सङ्घको हो भन्ने, अनि कसले गर्ने त काम भनेर काम नभइरहेको स्थिति जस्तो चाहिँ देखियो। हाम्रो प्रधानमन्त्री, मन्त्री लगायत हामीले ध्यान आकर्षण गर्नुपर्ने ठाउँमा सम्बन्धित व्यक्तिलाई पनि, अब प्राविधिक व्यक्तिलाई पनि जानकारी हुन्छ भनेर एक हिसाबले हामी हेर्न आएका हौँ।
पार्टीको तर्फबाट चाहिँ अब हामीले यहाँको समसामयिक विषय हाम्रो समस्याहरू बुझेर गयौँ। मान्यज्यू सङ्घमा चाहिँ हाम्रो मान्य भए पनि हामीले चाहिँ यहाँ स्थानीय सरकार, प्रदेशका मन्त्रीहरू, के अरे सङ्घका यो पूर्वाधार विकास मन्त्रीलाई समन्वय गराएर चाहिँ कसरी यो विषयलाई चाहिँ यहाँको सडकलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ काम गर्न सकिन्छ भन्ने हाम्रो प्रयास रहनेछ। धन्यवाद।
साली नदीको महत्त्व त माघ महिनामा स्वस्थानी व्रत कथामा लेखिए अनुसार सबैजनाले बुझ्नु नै भएको छ। यस मन्दिरमा आउँदै गर्दाखेरि यहाँ चाहिँ नि अब सबैजनाले यहाँ व्रत बसेर एक हिसाबको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने आस्थाको साथ सबैजना व्रत बस्नको लागि यहाँ आउनुहुन्छ, व्रत बस्ने पनि आउनुहुन्छ। र यो माघ महिनामा समग्रमा स्वस्थानी व्रत कथालाई मान्नेहरू सबैजना यो ठाउँमा आएर एउटा आस्थाको प्रतीक भनेर यो ठाउँमा चाहिँ आउने गर्नुहुन्छ।
अनि राम्रो छ। हाम्रो पहिला म 41 सालमा सालमा चाहिँ व्रत बसेँ। अब धेरै पहिला भन्दा त धेरै विकास भएको, पहिला यस्तो बिना थिएन। हामी 110 जना थियो।
एक महिनासम्म नित्य स्नान गर्ने यहाँ हुनुहुन्छ हाम्रो अब आमा बुबा दिदीबहिनी अरू भक्तजनहरू होइन, भक्तजनहरू हुनुहुन्छ। एक महिनासम्म नित्य स्नान गरेर बस्ने, व्रत बस्ने गर्नुहुन्छ। पुरुष पनि हुनुहुन्छ भक्तजनहरू हाम्रो त्यस्तै। अब यसको पाठ गर्ने, पूजा गर्ने, नित्यकर्म तिनचोटि पूजा हुन्छ। बिहान बिहान अनि मध्याह्न र बेलुका 3 टाइम पूजा हुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
आज विशेष गरी यो काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने यो वडा नम्बर 1 शङ्खरापुर नगरपालिकाको वडा नम्बर 1 मा चाहिँ सडकको समस्या भएका ठाउँमा विशेष गरी हाम्रो यो तल्लो नाङ्ले र माथिल्लो नाङ्लेको बिचमा परेको भाग चाहिँ एउटा सडकको भाग चाहिँ भाँसिएको जस्तो छ। अब त्यसले चाहिँ एक हिसाबको तल बस्ती नै जोखिममा पर्छ कि भोलि पानी परिदियो, भोलि चाहिँ त्यो पहिरो गइदियो भनेदेखि बस्ती नै अप्ठ्यारो पर्ला कि भन्ने स्थिति देखिएको छ। अब समन्वय त हामीले उता अब यो फिल्डमा नआउनुभन्दा अगाडि पनि गरिरहेकै थियौँ, तर अब यो सङ्घबाट प्रदेशलाई, प्रदेशबाट सङ्घलाई एक हिसाबको त्यो कार्यक्षेत्र सङ्घले चाहिँ प्रदेशको हो भन्ने, प्रदेशले सङ्घको हो भन्ने, अनि कसले गर्ने त काम भनेर काम नभइरहेको स्थिति जस्तो चाहिँ देखियो। त्यो भएको कारणले गर्दाखेरि एक हिसाबले यो ठाउँ पनि हेरौँ, यसको आवश्यकता कति छ भनेर मैले चाहिँ हाम्रो सडक डिभिजन कार्यालयका प्रमुख इन्जिनियर सहित काठमाडौँ जिल्लाको प्रमुख सहित उहाँ यसरी आउनुभएको छ। यसरी लिएर आउँदाखेरि ठाउँको ध्यान आकर्षण पनि हुन्छ र भोलि अब हामीलाई यहाँबाट गइसकेपछि हाम्रो प्रधानमन्त्री, मन्त्री लगायत हामीलाई ध्यान आकर्षण गर्नुपर्ने ठाउँमा सम्बन्धित व्यक्तिलाई पनि, अब प्राविधिक व्यक्तिलाई पनि जानकारी हुन्छ भनेर एक हिसाबले हामी हेर्न आएका हौँ। अब विशेष गरी यो आज आउनै पर्ने आवश्यकता चाहिँ किन पनि भयो भनेदेखि भोलि आजको जुन खालको स्थिति देखेको छ यो इमर्जेन्सी स्थिति हो। त्यो सडक यदि तलमाथि भयो भनेदेखि त्यहाँनिर जनधनको क्षति हुन सक्ने सम्भावना देखिएको छ, मानिसहरूको बस्ती घरै बगाउने चाहिँ एक हिसाबको अवस्था देखिएको छ। भोलि त्यो आयो भनेदेखि जवाफदेहिता को हो त, कसले दिने हो त जवाफ? मन्त्रीले दिने हो कि स्थानीय सरकारले दिने हो कि प्रदेशले दिने हो कि? कम्तीमा आफ्नो तर्फबाट मैले चाहिँ यथाशीघ्र यो चाहिँ ध्यान आकर्षण गराउनको लागि म आएको हुँ र यो इमर्जेन्सी हो भन्ने कुरा उहाँहरूले अनुभूति गरेर यसको लागि चाहिँ काम गर्नुहुन्छ, पहल गर्नुहुन्छ भनेर सबैजना यहाँ स्थानीय सबैजना चाहिँ यसको लागि लागि पर्नु भएको छ। स्थानीय सरकार पनि लागि पर्नु भएको छ, यहाँको अब प्रदेशतिरबाट सबैजना लागि पर्नु भएको छ। यहाँ फिल्डमै आएर गर्दाखेरि यसको प्रभावकारिता बढी होला भनेर आज चाहिँ हामी यहाँ हेर्नलाई आएका हौँ। जे होस् काम पनि कुनै न कुनै ढङ्गले गर्ने छलफल भइरहेको छ, उपयुक्त तरिकाले गर्ने गरी हामी अगाडि बढ्छौँ।
मेरो नाम चाहिँ रामप्रसाद घिमिरे, मेरो शङ्खरापुर एक यहीँ तल पर्छ। अब यो बाटो चाहिँ दुई पटक जति भयो, दुई तिन पटकै भयो यो यस्तो स्लाइड भएको हो होइन।
3 पटक भयो, अहिले 4 पटक हुन्छ यो।
स्थानीय रूपमा यहाँ बुवाहरूले भनिहाल्नुभयो। अब यहाँ तल धेरै घरहरू छ। अब यहाँ स्लाइड यो जालीहरू हाले तापनि यो बगिरहने समस्या छ। बर्खामा त यो रहँदैन, बर्खाभन्दा अगाडि नै यो चाहिँ बनाउनु पर्ने हुन्छ। हाम्रो निकाय भनौँ न काठमाडौँबाट आउनु भएको छ उहाँहरूले कसरी कुन तरिकाले कसरी छिटोभन्दा छिटो उहाँहरूको बस्तीमा असर नपर्ने, हाम्रो बस्तीमा असर नपर्ने गरी उहाँहरूलाई ढुक्कसँग सुत्ने हिसाबले यो वातावरण चाहिँ छिटोभन्दा छिटो गरिदिनु पर्ने भन्ने हाम्रो माग छ, उहाँ स्थानीय बुवाहरूको माग छ। अब यो समस्यालाई चाहिँ मध्यनजर गर्दा छिटो छिटो तुरुन्त इमर्जेन्सीको रूपमा हेर्नु पर्यो भन्ने हाम्रो चाहना छ।
अहिलेसम्म यो बाटोमा कति खर्च भयो?
त्यो त अब एकिन रूपमा खर्च आउँछ जान्छ त्यो थाहा हुँदैन, अनि के कति भन्ने लेखाजोखा त यो हामीलाई थाहा हुँदैन, यो रेकर्ड हुँदैन, हामीलाई थाहा हुँदैन। म पनि सिम्पलै सामान्य नागरिक हुँ, त्यति थाहा छैन मलाई। तर बाटोको नाउँमा धेरै पैसाहरू आउँछ। अब यस्तै भनौँ न प्राविधिकको गडबडी अथवा हाम्रो भौगोलिक वातावरणले गर्दाखेरि विकटता गर्दाखेरि यो कति खर्च भयो भन्ने चाहिँ यकिन छैन। यो सुरक्षित उहाँहरूलाई बसोबास र आफ्नो भनौँ न स्थायी रूपमा बसोबास गर्नुभएको छ। हामी स्थानीय रूपमा बसिरहेका मान्छेलाई भनौँ न सुत्नको लागि र आफ्नो घरायसी गर्नको लागि त यहाँ आरसिसी वाल हुन्छ कि अथवा भनौँ न के गरेर हुन्छ, मजबुत पारेर हुन्छ कि यो तुरुन्त बर्खाभन्दा अगाडि नै गर्नुपर्ने देखिन्छ। अब यहाँ हजुरहरूले पनि देखिहाल्नुभयो, हाम्रो मान्यज्यूले पनि देखिहाल्नुभयो, सबै बुवाहरूलाई पनि थाहा छ।
अब यो जालीको सिस्टम हाल्नु हुँदैन यहाँ, होइन?
त्यही नै हो हाम्रो माग हो। उहाँलाई पनि हामी आउनुहुन्छ पटक पटक, राम्रै गर्नुभएको छ, देख्नु उहाँले हेरिरहनु भएको छ। अब उहाँको बजेटमा के कति भनौँ न पहुँच छ, त्यो पहुँचको आधारमा भए पनि उहाँले छिटोभन्दा छिटो अब यहाँको दुःख सुखमा साथ दिनु भएको हाम्रो जनताले भनौँ न हामीले देखा भएर चाहिँ अब उहाँले पनि हामी जनतालाई सुख दुःखमा साथ दिएर यो काम चाहिँ तुरुन्त गर्नु पर्यो भन्ने हाम्रो चाहना छ।
म बोजू कान्छा,
समस्या के हो? ल सुरु गर्नु।
बोजू कान्छा हो म, बोजू कान्छा।
हजुर।
मेरो बाटोभन्दा माथितिर बाटो मुनि घर मुनिको जग्गा चाहिँ 2 रोपनी जस्तो गएको छ है। मलाई न मोचो छ न के छ, म गरिब मान्छे हो। माथि बाटो आएपछि महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। के को महत्त्वपूर्ण? पछाडि बाटोभन्दा पछाडि जग्गै छैन। अनि मेरो त यहाँ त दुःखैको दुःखैमा जिन्दगी बित्ने भयो।
अनि हजुरलाई चाहिँ यो बाटो यस्तो हुनेमा कसको कमजोरी जस्तो लाग्छ?
अनि यो मलाई त राम्रो हुनुपर्ने छ। एउटा ढलान तिनचोटि भइसक्यो, अब चारचोटि हुन्छ यो बनाउँदाखेरि, अनि राम्रो हुनु परेछ।
होइन, कसको कमजोरी होला? त्यही त, यो बाटो
अब यसको मुनि ढुङ्गा अगट छ, त्यो अगट काटेर के गर्नुपर्छ, कसो गर्नुपर्छ, इन्जिनियर गुखानी इन्जिनियरहरू परेको छ यहाँ।
बनाउनुमा
अब मेरो माग त यहाँ आशिष गरेर अनि माथिसम्म मजाले यहाँ बार हुनुपर्छ, यहाँ बार हुनुपर्छ। यो मोडमा मेरो जग्गा गयो भएर यो मैले छाप्रो एउटा हालेको त्यो के पनि गरेको छैन। यो बाटोको त्यो अलकटहरू चाहिँ छ त्यहाँ एक डरम राख्ने ठाउँ नभएर त्यहाँ राखिदिएको छ। मेरो माग चाहिँ त्यही हो, मेरो बाटो बनाउनु पर्ने छ माग, एउटा यो मेरो घरमुनिको बाटोको चाहिँ आफ्नै जग्गाको पनि हो।
यो अब माग अब के हुनु, राम्रोसित बन्नु पर्यो। यो ओजन मात्रै धेर भयो।
कतिचोटिसम्म बन्यो यो बाटो अहिलेसम्म?
यो अहिलेसित दुईचोटि भयो, यो तिनचोटि भयो।
तिनचोटि भयो, तिनचोटि, अब चारचोटि हुन्छ यहाँ।
यो दोष चाहिँ कसको देख्नुभयो तपाईँहरूले?
कसको देख्नु खोइ, अब ठेकेदारको दोष देखाउँ कि अब यसै यो माटोको दोष हो कि के हो, अब के जान्नु।
बाटोको दोष होइन, मेरो 8 वर्ष 9 वर्ष भयो त्यो बाटो नबनाए भएर यो गइरहेको हो।
हेरी हेरी
यो पाप पाप भनेको
तपाईँलाई जस्तो यसमा जोखिम चाहिँ के छ?
जोखिम त घर यस्ता छन् यी तल, यी घरकै डर भयो।
तपाईँहरूको माग चाहिँ के हो?
अब यही बनाउनु पर्यो राम्रोसित भन्ने माग के।
त कसरी बस्ने, न आउँछ पहिरो आउँछ कि घर थिच्छ कि भन्ने डर त छँदैछ नि उहाँहरूलाई। त्यो भएर जति सक्दो छिटो चाहिँ अब सरकारी पक्षबाट हुन्छ कि कसले हुन्छ पहल गरेर चाहिँ अब यति चाहिँ बनाइदिनु पऱ्यो। किनभने तल बस्ने मान्छेहरूलाई चाहिँ अब आफू सुरक्षित महसुस होस् क्या। किनभने रातिको बिचमा अब हामीले अरू अरू न्युजहरू पनि सुनेर हुन्छौँ पहिरो लग्यो भनेर घरहरू पुरेकोहरू, त्यो चाहिँ नहोस्। अब यो छिटोभन्दा छिटो यहाँको चाहिँ सबैको ध्यान आकर्षण भएर बनोस्, त्यही नै हो।
हजुरको भनाइ चाहिँ यो पानी वर्षा
बर्खाभन्दा अगाडि चाहिँ यो बन्नु पर्यो, किनभने तल बस्ती भएर बसिरहनु भएको छ नि जोहरूलाई, उहाँहरूलाई अब आफूले सुरक्षितसँग बाँचेको फिल त हुनु पऱ्यो नि। अब ठिक छ हामी सेफली बाँचिरहेको छौँ भन्ने त हुनु पऱ्यो। अब राति सुतिरहेको हुन्छ डरले कतिखेर पहिरो खस्ने हो घर पुर्ने हो भन्ने चाहिँ नहोस् क्या। त्यही भएर चाहिँ बर्खाभन्दा अगाडि यो बनिसक्नु पऱ्यो हिउँदसम्ममै, वैशाख जेठसम्म भनौँ न, असारदेखि त पानीहरू बर्सिन थालिहाल्छ, त्यो बेला त लड्छ नै हो। फेरि अहिले मैले सुनेको 3 चोटि भइसक्यो अरे क्या यो बाटोमा भनेर भन्ने सुने, त्यही भएर चाँडोभन्दा चाँडो चाहिँ बनोस्।
हजुरको नाम?
मेरो तुना तामाङ हो, घर मेरो यही मुनि हो।
घर चाहिँ कहाँ छ? जस्तो यो बार बार बनिरहेछ होइन,
यहाँ
तपाईँहरूलाई जोखिम चाहिँ कतिको?
जोखिम त धेरै छ नि सर, जोखिम धेरै छ होइन। अब राति पानी पऱ्यो भने हामी ऊ पारीतिर गएर सुत्नुपर्छ, ओढ्ने ओछ्यारो लागेर ऊ पारी सुत्नुपर्छ। यो चाँडोभन्दा चाँडो चाहिँ बनाउनु पऱ्यो, त्यही हो मेरो भनाइ।
तपाईँहरूको माग सरकारसँग के माग छ?
अब यो मिसिन वाल लगाएर बनाउनु पऱ्यो भने चाहिँ के चाँडोभन्दा चाँडो, त्यही हो। बर्खाभन्दा अगाडि नै चाँडो सिद्धाउनु पऱ्यो। यो ढल्यो भने हामी सबै जिरिप हुन्छ।
अब अहिले बर्खामा त यो जान्छ त।
त्यो छ नि 17-18 घर छ यहाँ मुनि।
तल कति घर हुनुहुन्छ तपाईँहरू?
जिम्मा बस्नु पर्यो, जिम्मा।
जिम्मा त अब सरकारले लिनु पऱ्यो नि त होइन, त्यही हो। जनताले भन्ने कुरो त्यही हो, माग चाहिँ पुऱ्याइदिनु पऱ्यो भनौँ।
स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय कमिटी माघ 3 गते हाम्रो पार्टीको केन्द्रीय कमिटीले चाहिँ यो चाहिँ खास पार्टीको यो अभियान अन्तर्गत चाहिँ विभिन्न आयोजनाहरू जुन विकास आयोजनाहरू जुन ढिलासुस्ती भइरहेका छन् तीमध्येका 27वटा आयोजनामा चाहिँ हामीले चाहिँ नागरिकको सचेतना र सरकारलाई खबरदारी गर्ने कार्यक्रम अन्तर्गत हामी आज मान्यज्यूको कार्यक्षेत्र यो निर्वाचन क्षेत्रमा आइपुगेका छौँ। यहाँका समस्याहरूले उहाँले उजागर गरिसक्नुभयो। हामी बिहान 8 बजेदेखि यहाँ आएका हौँ र हामीले यहाँ विभिन्न त्यो भाँसिएका विभिन्न क्षेत्रका चाहिँ सडकहरू कुनै दुई किलोमिटर जस्ता, कुनै 1 किलोमिटर जस्ता यस्ता सडकहरूको भाँसिएका कारणहरू पनि र त्यसको लागि हामीले तुरुन्तै प्रायोरिटीमा राख्नुपर्ने के के हुन् त भन्ने, कुन कुन सडकहरूलाई प्रायोरिटीमा राख्नुपर्छ त भन्ने किसिमका कुराहरू बुझ्यौँ। त्यसै अन्तर्गत हामी आएका हौँ।
जस्तो अब तपाईँको पार्टीको तर्फबाट चाहिँ अब सरकारलाई चाहिँ के पहल हुन्छ, कसरी गर्नुहुन्छ
पार्टीको तर्फबाट चाहिँ अब हामीले यहाँको समसामयिक विषय, हाम्रो समस्याहरू बुझेर गयौँ। मान्यज्यू सङ्घमा चाहिँ हाम्रो मान्य भए पनि हामीले चाहिँ यहाँ स्थानीय सरकार, प्रदेशका मन्त्रीहरू, के अरे सङ्घका यो पूर्वाधार विकास मन्त्रीलाई समन्वय गराएर चाहिँ कसरी यो विषयलाई चाहिँ यहाँको सडकलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ काम गर्न सकिन्छ भन्ने हाम्रो प्रयास रहनेछ। धन्यवाद।
आज हामी साली नदीमा छौँ। साली नदी यो काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने एउटा मुख्य धार्मिक स्थल मध्येमा पर्छ। अब यो साली नदीको महत्त्व त माघ महिनामा स्वस्थानी व्रत कथामा लेखिए अनुसार सबैजनाले बुझ्नु नै भएको छ। यस मन्दिरमा आउँदै गर्दाखेरि यहाँ चाहिँ नि अब सबैजनाले यहाँ व्रत बसेर एक हिसाबको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने आस्थाको साथ सबैजना व्रत बस्नको लागि यहाँ आउनुहुन्छ, व्रत बस्ने पनि आउनुहुन्छ। र यो माघ महिनामा समग्रमा स्वस्थानी व्रत कथालाई मान्नेहरू सबैजना यो ठाउँमा आएर एउटा आस्थाको प्रतीक भनेर यो ठाउँमा चाहिँ आउने गर्नुहुन्छ। आउनुहोस्, अब यो माघ महिनामै हो, यहाँ मेला पनि लाग्छ, सबैजनाले आएर यो ठाउँको महत्त्वलाई हामीले अझै उजागर गर्न सक्छौँ। यहाँ आउँदै गर्दाखेरि हामीले देख्न सक्छौँ मन्दिरको आफ्नो किसिमको महत्त्व छ। यहाँ अब नदीमा स्नान गर्ने ठाउँहरू पनि छ। यो ठाउँको प्रवर्धन गर्नको लागि सबैजना आयौँ भनेदेखि चाहिँ राम्रो हुन्छ। जे होस्, आजको पहिलो दिनमा हामी आएर दर्शन गर्न पायौँ, आफैले पनि भाग्यशाली महसुस गरेका छौँ। यही नै हो।
मेरो नाम चाहिँ नवराज आचार्य, मेरो घर दोलखा, अहिले हाल बसाइ चाहिँ मेरो काठमाडौँ काँडाघारी। अहिले चाहिँ यो स्वस्थानीको महत्त्वको बारेमा चाहिँ म भन्नुपर्दाखेरि अब यो एक महिनाको मेला हुन्छ। यो पौष शुक्ल पूर्णिमादेखिबाट माघ शुक्ल पूर्णिमासम्म हुने भयो र यसलाई चाहिँ स्वस्थानीको महत्त्वमा चाहिँ जस्तै अब एक महिनासम्म नित्य स्नान गर्ने यहाँ हुनुहुन्छ हाम्रो अब आमा बुबा दिदीबहिनी अझ भक्तजनहरू होइन, भक्तजनहरू हुनुहुन्छ। एक महिनासम्म नित्य स्नान गरेर बस्ने, व्रत बस्ने गर्नुहुन्छ। पुरुष पनि हुनुहुन्छ भक्तजनहरू हाम्रो। त्यस्तै अब यसको पाठ गर्ने, पूजा गर्ने, नित्यकर्म तिनचोटि पूजा हुन्छ। बिहान बिहान अनि मध्याह्न र बेलुका 3 टाइम पूजा हुन्छ। माधव नारायण भगवानको। स्वस्थानी माताको मन्दिर यता भयो, पारी चाहिँ उहाँ गोमा ब्राह्मणी हुनुहुन्छ पारी। जस्तै विशेष रूपमा यही हो नि, यस्तै हो। खासै मलाई थाहा भएको चाहिँ यति नै हो।
अनि त्यहाँबाट चाहिँ अहिले त धेरै धेरै अहिले विकास भइसक्यो हाम्रो है।
हो हो नि त,
अब आफ्नो त घर पनि माइती पनि सबै यतै
सबै यही भयो है।
अनि
रमाइलो लाग्छ माघको बेलामा है, मेला लाग्ने भएर।
धेरै रमाइलो यहाँ त। यो भगवानै धेरै ठुलो शक्ति सप्तमा, अनि धेरै शक्ति।
हो नि त, हो
अनि हामी चाहिँ यो सालनदीको यो पिपलको बोटको मुनि आएपछि हातखुट्टा एउटै नठिराउने।
है। ए चिसो हुन्न है?
हजुर, हातखुट्टै नठिराउने। अनि धेरै धेरै भगवान्ले, भगवान् माधव नारायण, भगवान् माधव नारायण। हामी त फर्पिङ, पनौती, चाङ्गु अनि त्यो चलामपाक जान त धेरै राम्रोसँग घुम्यो कि।
हो नि त,
अनि धेरै धेरै अब हजुरहरू आउनुभएको अब धेरै विकास र हामीले धेरै सबैको मन एउटै होस् होइन, सबैसँग चाहिँ हामी एकसाथ एक राम शुद्ध होस् होइन, हामीलाई धेरै राम्रो होस्, हजुर विकास होस् धेरै।
हो नि, सबैको चित्त शुद्ध होस् होइन, सबैको राम्रो होस्, राम्रो होस्, विकास होस् होइन। ल खुसी लाग्यो भेटौँला है त। हस् हस् हस्।
ल हस् त है म्याम, thank you.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठूला ठूला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लालचोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर, तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।